नमस्कार, म क्षितिज सुवेदी। यो बिजनेस म्याथमेटिक्सको इक्जाममा सोधेको क्वेसन सल्भ गर्ने क्रममा अहिले मसँग यहाँनिर बोर्डमा क्वेसन छ पर्मुटेसन कम्बिनेसनको कम्बिनेसन पार्टको है। यो हामी प्रिभियस क्लासमा पर्मुटेसन रिलेटेड क्वेसनहरू सल्भ गरेका थियौँ। अब यो क्लासमा चाहिँ म के गर्दैछु भने कम्बिनेसन क्वेसन सल्भ गर्दैछु। यो इक्जाममा सोधेको क्वेसन सल्भ गर्ने क्रममा छु है म। भनेपछि यदि क्वेसन सल्भ गर्न जाने भने नर्मली यो पर्मुटेसनको क्वेसन अनि त्यसपछि कम्बिनेसन क्वेसन लगभग अलमोस्ट सबै कभर गरेर मैले यो क्लास बनाइरहेको छु होइन। अब यो कम्बिनेसन क्वेसन कसरी चिन्ने, कम्बिनेसनको प्रब्लम कसरी चिन्ने, जुन प्रिभियस क्लासमा इन्ट्रोडक्सन क्लासमा मैले भनेको थिएँ है। भनेपछि यदि कुनै आइटम हामीले सेलेक्ट गर्ने छौँ र जसमा चाहिँ अर्डरको मतलब गर्दैन भने त्यस्तो कन्डिसनमा के हुन्छ अन्त प्रब्लम कम्बिनेसन हुन्छ। जस्ट हामीलाई ग्रुप मात्र बनाउनु पऱ्यो, त्यसमा अर्डरको मतलब हुँदैन। भनेपछि select in how many way you can select जस्तो टाइपको वर्ड आउनु भएन, सेलेक्सन भनेपछि अथवा चुज, you can choose. जस्तै अ म्यान हेज 6 फ्रेन्ड, 6जना फ्रेन्ड छ, in how many way can he invite 3 of them भनेको छ कि 6जना साथीहरूबाट 3जना इन्भाइट गर्न परेछ। यहाँनिर अर्डरको मतलब भयो त अब 3जना अर्डर गर्दा एउटालाई फर्स्ट, अर्कोलाई सेकेन्ड, अर्कोलाई थर्ड इन्भाइट गर्नुपर्छ र पर्दैन नि, हाम्रो अर्डर मतलब छ जस्ट 3जनालाई इन्भाइट गर्ने हो। भनेपछि यान भनेको 6, आर भनेको 3, यो पर्मुटेसनमा जस्तै है। टोटल यो अब्जर्भेसन अथवा टोटल हामीसँग के अप्सन छ त्यसलाई यान भन्यो। अहिले है 6जना फ्रेन्डबाट 3जना भनेपछि अनि जतिवटा चुज गरिन्छ त्यसलाई आर भन्यो। अब कम्बिनेसनको चाहिँ नर्मल्ली फर्मुला भनेको कति हुन्छ भन्दा कम्बिनेसनमा यो एनवटा आइटमबाट आरवटा आइटम छान्ने भनेको चाहिँ n factorial upon n minus आरको factorial into आरको factorial. यति मात्र गऱ्यो भने पर्मुटेसन हुन्छ र यो गर्दा कम्बिनेसन हुन्छ। त्यही भएर पर्मुटेसनमा चाहिँ ए र बी भन्नु डिफ्रेन्ट हो, पर्मुटेसनमा एबी भन्नु र बिए भन्नु डिफ्रेन्ट हो, तर कम्बिनेसनमा दुइटै के हो सेम, किनभने यसमा अर्डरको मतलब हुँदैन। यसमा चाहिँ फर्स्टमा बी छ त्यसपछि ए छ भन्ने कन्डिसन आउँछ, यसमा चाहिँ के हुन्छ फर्स्टमा ए छ त्यसपछि बी छ भन्ने छ। र अर्डरको आधारले हेऱ्यो भने डिफ्रेन्ट हो ए र बी र बी र ए, तर कम्बिनेसनको हिसाबले हेर्दाखेरि अर्डरको मतलब नगर्ने भने एउटै हो त्यो। त्यही भएर कम्बिनेसनको नम्बर चाहिँ के हुन्छ भन्दा पर्मुटेसनभन्दा थोरै हुन्छ, त्यही डिभाइड बाई अर्को आर फ्याक्टर। अब यो कन्डिसनमा राख्दाखेरि यान भनेको 6, सी आर भनेको 3, अब यो भनेको कति आउनुभयो त 6को फ्याक्टोरियल अपन 6 माइनस 3को फ्याक्टोरियल इन्टु 3को फ्याक्टोरियल। अब यो पर्मुटेसनमा जस्तै यो फ्याक्टोरियल हो नि त 6को फ्याक्टोरियल 6 इन्टु 5 इन्टु 4 इन्टु मैले 3को फ्याक्टोरियल लगाएर स्टप गरेँ, किन भन्दा यहाँ 6 माइनस 3 भनेको 3को फ्याक्टोरियल इन्टु 3को फ्याक्टोरियल 3 इन्टु 2 इन्टु 1, 3को फ्याक्टोरियल यो क्यान्सल भयो, 3 2 जा 2 र 2 क्यान्सल भयो भनेपछि 5 4 जा 20 वेज भयो। 20 वेजमा के गर्न सक्यो अन्त उसले आफ्नो फ्रेन्डलाई चाहिँ इन्भाइट गर्न सक्यो, 6वटा फ्रेन्डबाट 3वटा फ्रेन्डलाई चाहिँ 20वटा वेजमा इन्भाइट गर्न सक्यो। त्यसै गरी सेकेन्ड पार्टमा छ in an examination paper of business mathematics 18 questions are set, भनेपछि टोटलमा 18 क्वेसन सेट छ। In how many different way you can choose 15 question चाहिँ 15वटा क्वेसन सल्भ गर्नु पऱ्यो। यसमा पनि अर्डरको मतलब भएन कि 1 नम्बरको क्वेसन गऱ्यो, 2 नम्बरको क्वेसन गऱ्यो, अनि 5 नम्बरको क्वेसन गऱ्यो, अनि 4 नम्बर गऱ्यो, त्यसपछि 3 नम्बर गऱ्यो, अनि 8 नम्बर गऱ्यो, जसरी गरे पनि कुरा एउटै हो, अर्डरले मतलब गर्दैन। त्यही भएर अर्डरको मतलब नराख्ने यो पनि कम्बिनेसन भनेपछि 18 सी 15को भ्यालु निकाल्नु पऱ्यो। यो भनेको 18, अब फर्मुला अनुसार भने 18 सी 15 भनेको 18को फ्याक्टोरियल अपन 18 माइनस 15को फ्याक्टोरियल एन माइनस आरको फ्याक्टोरियल इन्टु are फ्याक्टोरियलको 15को फ्याक्टोरियल होइन। भनेपछि अब यहाँ 18 इन्टु अब 18देखि 1सम्म मल्टिप्लाई गर्यो भने त धेरै लामो लेखिन्छ। जस्तै अब यहाँ 18 इन्टु 17 इन्टु 16 इन्टु 15को फ्याक्टोरियल गरेर मैले स्टप गरेँ, किनभने मसँग यहाँ तल 15को फ्याक्टोरियल छ नि त होइन। यो 15को फ्याक्टोरियल लेख्न पाइहाल्यो। अनि 18 माइनस 15 भनेको कति हो त 18 माइनस 15 3को फ्याक्टोरियल। अब यो 3को फ्याक्टोरियल भनेको त 3 इन्टु 2 इन्टु 1 लेख्न पाइयो। 15को फ्याक्टोरियल र 15को फ्याक्टोरियल क्यान्सल आउट भयो। अब 3 2 जा 6 भयो, भनेपछि यहाँ यो 3 अथवा 3ले क्यान्सल गरे पनि भयो होइन, 6 भयो। अनि त्यसपछि 2ले गर्दा यो 3 भयो, अनि पछि मल्टिप्लाई गर्दा 3 इन्टु 17 इन्टु 16 गरे पनि भयो, 3 इन्टु 17 इन्टु 16, अनि यो भनेको कति आउँछ भन्दा 816 वेज आउँछ। भनेपछि 816 वेजमा चाहिँ के गर्न सकिन्छ त भन्दा 18वटा क्वेसनबाट 15वटा क्वेसन सल्भ गर्न सकिन्छ। र यसै गरी अर्को क्वेसन छ मसँग, a college has 7 good badminton players, in how many ways can a team of 5 players be selected? Total 7जनाबाट 5जना कतिवटा वेमा सेलेक्ट गर्न सकिन्छ सोधेको छ। यदि यो दुईवटा क्वेसन सल्भ गर्न बुझेको छ भने यो क्वेसन सल्भ गर्न सकिन्छ। यो सल्भ आफैले गरेर हेर्दा हुन्छ है।
आज क्लासमा मैले यति क्वेसन सल्भ गरेँ। अर्को क्लासमा अरू इक्जाममा सोधेको क्वेसनहरू सल्भ गर्छु। यो क्लास यति नै। Thank you.